प्रचण्डमाथि ढुनमुनिने संस्कारबाट आएको भन्दै गोकुल बास्कोटाले संसदमा किन यस्तो व्यङ्ग्य गरे, विस्तृत चर्चा।
सबैले भोट हाल्दा राम्रो हुन्छ, किनभनेदेखि विरोध गरेर यो फेल हुनेवाला छैन।
नेकपा एमालेका सांसद गोकुल बास्कोटाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै दिउँसो जनवादी बिहे, बेलुका महँगो रिसोर्टमा पार्टी खाएर ढुनमुनिने संस्कारबाट आएका भन्दै कटाक्ष गरेका छन्। यही वैशाख 26 2082मा प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रचण्ड लाकुरी भन्ज्याङ स्थित एक रिसोर्टको शौचालयमा लडेर घाइते भएको प्रसङ्गप्रति उनले व्यङ्ग्य गरेका हुन्। सांसद बास्कोटाले केही मन्त्रीहरूको तरिका ठिक नभएको भन्दै योजना र बजेट तर्जुमा गर्दा जिल्ला र क्षेत्रको नभई देश हेर्न सुझाव दिएका थिए। उनले मन्त्रीहरूलाई फोन गर्दा नउठाउने, भेट्न जाँदा नभेटिने भएको भन्दै टुकी बालेर मन्त्री खोज्नुपर्ने अवस्था आएको भन्दै मन्त्रीहरू कुर्सीबाट बाहिरिए लगत्तै सांसदकै लहरमा बस्नुपर्छ भन्ने कुरा नबिर्सिन चेतावनी समेत पनि दिएका थिए। आफ्नो पार्टीका नेता केपी शर्मा ओलीको नेतृत्वमा आएको नीति तथा कार्यक्रमलाई विरोध गरेर केही पनि फरक पर्दैन भन्दै सबैलाई त्यसको समर्थनमा भोट हाल्न अनुरोध गरेका गोकुल बास्कोटाले उठाएको प्रसङ्ग हो प्रचण्ड लडेको घटना। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड रातको 4 बजे एक रिसोर्टको टोयलेटमा लडेपछि उनलाई अस्पताल लगिएको थियो भनेर समाचार आएका छन्। तर यो घटनालाई भने उनकी छोरी गंगा दाहालले सामाजिक सञ्जालमा घरमै लडेको भन्ने आशयको सन्देश दिएकी थिइन्। यस विषयमा नेपाल प्रेस अनलाइनले लेखेको छ, रिसोर्टमा लेट नाइट पार्टीपछि लडेका थिए प्रचण्ड लाकुरी भन्ज्याङको रिसोर्टको बाथरुममा। उनी लडेर चोट लागेपछि उपचारको लागि अस्पताल पुर्याइएको भनेर समाचारमा लेखिएको छ। तर त्यसभन्दा अघि भने उनकी छोरी गंगा दाहालले सामाजिक सञ्जालमा लेखेकी थिइन्, गए राति बाथरुममा चिप्लिएर बुवाको निधारमा सामान्य बाहिरी चोट लागेकोले नजिकैको मेडिसिटी अस्पतालमा सामान्य चेक जाँचपछि घर फर्केर नियमित काममा संलग्न हुनुभएको जानकारी गराउँदछु। बुवाको स्वास्थ्यबारे चासो र चिन्ता राख्नुहुने सबैमा धन्यवाद भनेर उनले लेखेकी थिइन्। यस्ता समाचार र भनाइहरू आएपछि सामाजिक सञ्जालमा एक प्रयोगकर्ताको प्रतिक्रिया छ, सर्वहारा वर्गहरू खाडीको तातो घाममा श्रम शोषणमा परी ढल्छन्, तर सर्वहारा वर्गको नेता महँगो रक्सीको नसामा चर्पीमा यसरी ढल्छन् भन्दै एक कार्टुन सेयर गरेका छन्। यसै विषयलाई लिएर गोकुल बास्कोटाले संसदमा भनेका थिए, हामी दलीय अभ्यासमा छौँ, सबैका बाध्यता हुन्छन् र हाम्रा अभ्यासहरू पनि छन्। म हुँदा चाहिँ के हुन्थ्यो, तेस्रो आँखा खोलेर हेर्थे भन्ने कुरा चाहिँ सत्तामा नहुँदा भन्ने कुरा हो। हुँदा तेस्रो आँखा खुल्दैन, सत्तामा हुँदा सत्ताको आँखा खुल्छ, प्रतिपक्षमा हुँदा प्रतिपक्षको आँखा खुल्छ भन्दै उनले प्रचण्डको प्रसङ्ग उठाएका थिए।
यो नीति कार्यक्रमलाई हेर्ने आफ्नै दृष्टिकोण छन्, हामी सबैका छन्, हरेक पार्टीका छन्, हरेक व्यक्तिका छन्। ती सबैलाई म सम्मान गर्छु, तर समर्थन गर्न सक्दिनँ। यहाँ एउटा कुरा केही साथीहरूको नामै लिएर, जसभित्र म पनि छु, केही माननीयहरूले भन्नुभएछ, उसको दिलको तराजु कता ढल्किया छ खोज्नु भनेर। अब त थाहा भयो होला, मेरो दिलको तराजु सरकारको नीति कार्यक्रमतर्फै ढल्केको छ। उहाँहरूले अर्को तराजु खोज्नु भए हुन्छ। यो सबैलाई थाहा छ। हामी दलीय व्यवस्थामा छौँ र हामी बाध्यताहरूमा छौँ, निश्चित बाध्यताहरूमा छौँ र हाम्रा अभ्यासहरू पनि छन्। नयाँ जोगी जस्तो एकदम म हुँदा चाहिँ के हुन्थ्यो, तेस्रो आँखा खोलेर हेर्थेँ भन्ने कुरा सत्तामा नहुँदा भन्ने कुरा हो। हुँदाखेरि तेस्रो आँखा खोल्दैन, सत्तामा हुँदा सत्ताको आँखा खुल्छ, प्रतिपक्षमा हुँदा प्रतिपक्षको आँखा खुल्छ। अब त्यस्तो स्थितिको अभ्यास छ कि दिउँसो जनवादी बिहे, बेलुका गएर सबभन्दा महँगो रेस्टुरेन्टमा पार्टी खाएर ढुनमुनिनु पर्ने जस्तो अभ्यास र संस्कारबाट आएपछि आँखाहरू फरक छन्। त्यो स्पष्ट कुरा हो। यसमा मैले कुनै अभियोग लगाएको होइन, यो हाम्रो अभ्यास हो। ल, यो सरकारमा नभएको चाहिँ कुन चाहिँ पार्टी छ? यो संसदमा जो उपस्थित हुनुहुन्छ कुन पार्टी छ? पार्टी त सबै छन्। आफ्नो पालामा के के चमत्कार गर्नुभयो, यहाँ त्यसका केही निरन्तरता पनि छन्। सबै कुरा खारेजी गरेका छ र केही कुरा नयाँ लान खोज्या देखिन्छ चुनौतीसहित। म त्यतातिर एकछिनमा जान पनि चाहन्छु।
अब यहाँ त तीनटा धार छ, स्पष्ट छ। एउटा प्रतिपक्ष छ, एउटा सत्ता पक्ष छ, एउटा यो व्यवस्थाकै विपक्षमा उभिएर हिँडेको शक्ति पनि जस्तो लाग्छ मलाई यहाँ हुनुहुन्छ, उहाँहरू हिँड्नु भएको छ। हामी त्यसलाई सम्मान गर्छौँ। र मलाई के लाग्छ भने 100% पर्फेक्ट भन्ने संसारमा कोही हुँदैन, केही पनि हुँदैन। हरेक चिज समयले सुधार्न माग गर्छ र त्यसलाई राज्यका सीमा, क्षमता, समयको आवश्यकता र स्रोतहरूले निर्धारण गर्छ। कसरी हेर्ने? एउटा गीत सुनेको थिएँ मैले, हेरेको तिमीलाई आँखाले होइन मनले हो। मनले हेरे एउटा कुरा देखिन्छ, आँखाले हेरे अर्को देखिन्छ। केले जोख्नुहुन्छ, कहाँबाट जानुहुन्छ? र यो वर्स्ट छैन, बेस्ट पर्फेक्ट भएन होला, वर्स्ट छ। ल भन्नु नि त, यहाँ असन्तुष्टि सत्ता पक्षकै साथीहरूले नि राख्नु भएको छ। यो दोग्ला दोग्ला तालको समर्थन नगरौँ भन्ने लाग्छ मलाई। अब पर्सि विपक्षमा भोट हाल्न सक्नुहुन्न, अब के यहाँ कसलाई खपत दिनलाई त्यो बेकारको कुरा हेर्नु। त्यस हिसाबले मैले भन्छु यो राम्रो छ, गजब छ।
उनले संसदमा भएका सबै दलहरू एकचोटि न एकचोटि सरकारमा पुगिसकेको हुनाले सबैको क्षमता जाँचिसकेको भन्दै उनको पार्टीको सरकारले ल्याएको नीति तथा कार्यक्रम खारेज गर्नुपर्ने आवश्यकता नभएको तर्क गरेका थिए। गोकुल बास्कोटा यसअघि मन्त्री हुँदा घुस लिन खोजेको आरोप लागेपछि उनी मन्त्री पदबाट राजीनामा दिन बाध्य भएका व्यक्ति हुन्।
धेरै लेख्नुभयो, कुनै एउटा प्रतिष्ठितले लेख्नुभयो 20 करोड लेख्नुहोस्, दसैँ आएको छ, पुगेन भने लिन आउँदा हुन्छ दिन्छु, होइन भने 7 पुस्ता पुग्ने गरी केलाउनुहोस्, कहाँ कहाँ गएर जाँच्नु नाप्नुपर्छ।
सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा कमिसन मागेको आरोप लागेपछि बास्कोटाले राजीनामा दिएका थिए। सो बेला सार्वजनिक भएको टेपमा मन्त्री बास्कोटाले एक स्विस कम्पनीका प्रतिनिधिसँग 70 करोड भन्दा बढी कमिसनको बारेमा बार्गेनिङ गर्दै गरेको सुनिन्छ। राजीनामा दिएपछि बास्कोटाले ती अडियो रेकर्ड गर्नेका विरुद्ध उजुरी हालेका थिए।
धेरै भने पनि कुरा उयो भोट हाल्ने हो, सबैले भोट हाल्दा राम्रो हुन्छ, किनभनेदेखि विरोध गरेर यो फेल हुनेवाला छैन। एउटा संस्कार र संस्कृतिमा व्यवस्थापनमा जाँदाखेरि राम्रै हुन्छ। समय उपलब्ध भयो, पहेँलो बत्ती पनि आयो, त्यसो भइसकेपछि समर्थन गरेर सबैले साथ दिउँ, मेरो दृढ समर्थन छ। धन्यवाद।
संसदमा गोकुल बास्कोटाले भनेको भनाइको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।